यस कस्टमर ग्रुप पोखरामा अध्ययनरत छात्र र आजको यस कार्यक्रमको उद्घोषक म प्रवीण श्रेष्ठबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। सर्वप्रथम आज फागुन पूर्णिमाको सबैजनालाई धेरै धेरै शुभकामना। आज मिति 2082 साल 11 महिना 15 गते फागुन पूर्णिमाको अवसरमा यस कस्टमर ग्रुप पोखराद्वारा आयोजित ग्रेजुएसन सेरेमनी प्रोग्राममा उपस्थित यसै कस्टमर ग्रुप नेपालका संस्थापकज्यू, यसै गरी कस्टमर ग्रुप पोखराका म्यानेजर, जापानिजबाट उपस्थित हुनुभएका हाम्रा सेन्सेज्यूहरू, कस्टमर बुटोलबाट उपस्थित हुनुभएका मेरा आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, मेरा आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, टेक्निसियनज्यूहरू र मेरा प्यारा प्यारा साथीहरू सबैमा फेरि पनि स्वीकार्नुहोस् मेरो अभिवादन। यो सुनौलो कार्यक्रम आयोजना गरिदिनु भएकोमा कस्टमर टिमलाई म लगायत मेरा साथीहरूबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम केवल विदाई मात्र नभएर यो एउटा सुनौलो अवसर, हामीले यहाँ सिकेका ती कुराहरूलाई, पानाहरूलाई पल्टाउँदै आगामी दिनहरूका लागि शुभकामना बाँड्न भेला भएका छौँ। कहिलेकाहीँ विदाई शब्दले अलि भारी महसुस बनाउँछ, तर आजको विदाईमा उदासी भन्दा बढी कृतज्ञता, गर्व र मुस्कान हुनेछ। अब भने केही ढिला नगरी यस विशेष कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम विशिष्ट अतिथिको आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै कस्टमर ग्रुप नेपालका संस्थापक श्री सुभाष बहादुर बोहराज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी उहाँको मिसेस समिरा राणा बोहराज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका जापानिज सेन्सेहरू तोदा सेन्से र खाएको सेन्सेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी बुटोल ब्रान्चका म्यानेजर श्री दिपेन आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै कार्यालयमा कार्यरत श्री अमिता अधिकारी खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कस्टमर ग्रुप पोखराका म्यानेजर श्री छविलाल पुनलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कस्टमर ग्रुप पोखराका शिक्षक श्री प्रभु गुरुङ सेन्सेलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै कस्टमर ग्रुप पोखराका शिक्षिका सम्झना देवकोटा सेन्सेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै कस्टमर ग्रुप पोखराका शिक्षक श्री मिलन थापा मगर सेन्सेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै कस्टमर पोखराका शिक्षिका श्री सीता पुन सेन्सेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई। अब म कार्यक्रमलाई निर्धारित क्रमअनुसार अगाडि बढाउने अनुमति चाहन्छु। यसै क्रममा आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन यसै कस्टमर ग्रुप पोखरामा अध्ययनरत देशीका मेरा प्रिय साथी सोनाली गुरुङलाई यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मिनासान कोनिचिवा। सबैजनालाई नमस्कार। आदरणीय प्रमुख अतिथि तथा महानुभाव, कस्टमर ग्रुपका सम्माननीय संस्थापक सिइओज्यू, आदरणीय गुरुजन तथा प्रशिक्षकज्यूहरू, आज स्नातक उपाधि प्राप्त गर्नुभएका सम्माननीय सहभागी साथीहरू, नयाँ यात्राको प्रारम्भ गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई तथा यस गरिमामय ग्रेजुएसन समारोहमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, आज अत्यन्तै गौरवपूर्ण तथा ऐतिहासिक अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्ने अवसर पाउँदा म अत्यन्तै सम्मानित महसुस गरिरहेको छु। म सोनाली गुरुङ आजको यस प्रतिष्ठित कार्यक्रममा स्वागत मन्तव्य प्रस्तुत गर्न पाउँदा स्वयंलाई भाग्यमानी ठान्दछु।
अरे हो, यो केटीहरू त खबरै नगरिकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछौँ।
तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न, कसरी पटाउने? नाचेर पटाउने नि हौ मोरी हो।
ए जाऊ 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 जाऊ।
ए सोल्टीज्यू, भुइँ सहरी ढोगे है। सेवारो सोल्टी, सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा।
यति राम्रो सुरुवात गरिदिनु भएकोमा साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथै अब एउटा रमाइलो कविता यहाँहरू सामु पेश गर्न चाहन्छु, सुन्नु होला है त। हिरागाना कातागाना इचिनी भन्दा भन्दै रोक्का गेचु बितिसकेछ किन योबी भन्दा भन्दै, खान्जीसँग बल्ल अस्ति परिचय भएको थियो, छुटिने दिन आइसकेछ पिरती लाउँछु भन्दा भन्दै, छुटिने दिन आइसकेछ पिरती लाउँछु भन्दा भन्दै। पढाउने भाषा शैली सिकाउने कला पनि राम्रो छ नि सेन्सेईको उत्प्रेरणा थप्ने बानी, मिलनसार साथीभाइ सहयोगी सेन्सेईहरू कस्टमर ग्रुप पोखरा जस्तो निहङ्गो गाक्को भेटिएन कतै अरू, कस्टमर ग्रुप जस्तो निहङ्गो गाक्को भेटिएन कतै अरू। भेट्दा हाँसो अनि छुटिँदा पक्कै पनि रोदन हुन्छ, भेट्दा हाँसो अनि छुटिँदा पक्कै पनि रोदन हुन्छ, यो गोधुलीको क्षितिज न हो भोलि फेरि रोशन हुन्छ। बिछोड हुँदा साथीभाइ नलिनु है कति पिर, बिछोड हुँदा साथीभाइ नलिनु है कति पिर, पैँयो फुल फुल्ने बेला भेटौँला नि जापानतिर, पैँयो फुल फुल्ने बेला भेटौँला नि जापानतिर। धन्यवाद।
スピーチの機会を与えていただきありがとうございます。おはよう皆さん、お元気ですか？はい、私も元気です。私はラミサネアナキットです。カスタマーグループポハラで日本語を勉強したもう何ヶ月になりました。最初はこんにちはしか話せなかった私は今ではこんなに気持ちを伝えるようになりました。先生方とクラスメートと一緒に勉強した時間は全部が楽しかったです。特にみんなで間違えながら会話の練習したとき、たくさん笑いましたよね。みんなで仲良くして日本語を学んだことは私の宝物です。これからもこの何ヶ月で学んだことを決して忘れずに、もっともっと日本語をうまくなりたいです。いつか日本では働いたり、日本のアニメや文化について学んだことをいつかもっと深く学んだりすることが私の夢です。
そのためにこれから毎日日本語の勉強を続けていかなければならないと思っています。先生方に心から感謝してあります。そしてクラスメートの皆さんにも仲良くしてくれてありがとうございました。これからも勉強した日本語を忘れずに夢に向かって頑張りますよ。いつかまた日本で会いますよ。先生方とクラスメート、本当にありがとうございました。
सुन्नुहुन्छ कि नै? तिमी रिसाउँदा त मलाई पनि अलिअलि रिस आउँछ, तिमी रिसाउँदा त मलाई पनि अलिअलि रिस आउँछ, तर तिमीलाई फकाएपछि दुनियाँलाई जिते जस्तो लाग्छ। तर तिमीलाई फकाएपछि दुनियाँलाई जिते जस्तो लाग्छ। धन्यवाद।
आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र? आफैले बुझ इसारा, नजरै जुर्ने त भुतुकै हुन्छु म। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। न्याउली मनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
ピラティマपल्केर, मनको लाइटर सल्केर, दिलमा आगो लाग्यो रनरनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मर्दानी हुन थाल्यो
आँखैको ठेकीमा त्यो रूपैको मर्दानी हुन थाल्यो लौराइ मन पनि।
जालीको भान्जा म त हो राणाको छोरा, हो राणाको छोरा, हो राणाको छोरा, छोरा हो राणाको छोरा, हो राणाको छोरा, हो राणाको छोरा। मिठो गाउने ढल्के नाच्ने कसको छोरी हो र, कसको छोरी हो र, कसको छोरी हो र, हो र कसको छोरी हो र, कसको छोरी हो र, कसको छोरी हो र।
मिनासान कोनिचिवा। म चाहिँ अहिले अब गीत गाउने कन्डिसनमा छैन, घाँटी त अलिक दुखिरहेछ। भए नि गाइदिन्छु है, एउटा रमाइलोको लागि मात्रै हो। यो पुरानो गीत हो, कोलाबरेट गरेर गाएको छु, त्यो सुनिदिनु होला है त। कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। भोलि भेट होला नहोला, भोलि भेट होला नहोला, तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया सधैँ मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर। तिमीसँग रहँदा साँचेको माया सबै सामु लुकाऊ म कहाँ कहाँ, आफ्नै धड्कनलाई छामी हेर, आफ्नै धड्कनलाई छामी हेर। तिमीसँग खेल्दा गाएको भाका एक्लै कति गुनगुनाउने होला, भोलि भेट होला नहोला, भोलि भेट होला नहोला, तिमी म भन्दा कोसौँ टाढा छौ, तिम्रो माया सधैँ मसँग छ, भावनामा खेल्ने नगर, भावनामा खेल्ने नगर, आफ्नै धड्कनलाई छामी हेर, भोलि भेट होला नहोला, भोलि भेट होला नहोला। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई, तिमीलाई।
मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, दिन रात तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिन रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। बसै काटी चोया चोया खिर्ती डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। बसै काटी चोया चोया खिर्ती डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। फुल शिरैमा लाउनु कसरी, नौगेडी कानैमा लाउनु कसरी, ओठैमा हाँसो आउला कसरी, ओठैमा हाँसो आउला कसरी, सुन्छु नि कानभरि मनोड छ डाँडै पारी, सुन्छु नि कानभरि मनोड छ डाँडै पारी।
आफै मुस्का मुसुक जुन तारा ठेटी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली मन चरी घाम सुसेली, रातपछि हुन्छ उजेली मन चरी घाम सुसेली। आऊ समाऊ नारी मेरा, तिम्रै नाम दिन रात चल्छ।
नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छ।
आऊ समाऊ नारी मेरा, तिम्रै नाम दिन रात चल्छ।
उठाऊ मेरा नजरका घुम्टोहरू तिम्रै मुहार हेर्न चञ्चल छन्।
मनै मनमा माया तिन पाते भइदियो।
मेरा रस रङ्ग सबै तिमीतिरै गइदियो।
लाली जोबन
चञ्चल
छोडौला मै पनि, हो गाईलाई चढाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। राखेर सिरानी, राखेर सिरानी, यो संसारै छोडौला मै पनि, हो गाईलाई चढाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर हो।
यो गीत चाहिँ ट्राइबल रेनको नरिसाउन भन्ने, स्मल ट्रिब्युट फर राहुल राई दाई, रेस्ट इन पिस।
नरिसाउन तिमी बिना मेरो जीवन शून्य छ, नरिसाउन तिमी नै हौ मेरो एउटै सपना, तिम्रो लागि मैले संसारलाई भुलिदिएँ, तिम्रो लागि म आफै जिउन भुलिदिएँ, आँखामा आँसु तिम्रो सुहाउँदैन, खै मैले त माया लाउन जानिन रहेछु, हामीले सँगै बिताएका ती दिन नि यादहरू, एउटा सपना सम्झिन भुलिदिनु, यो माया भने के हो तिमीबाट थाहा पाएँ मैले, मदेखि टाढा नजाऊ, बिर्सिसके आफैलाई तिम्रो लागि, तिम्रो लागि। नरिसाउन अब निकालिदेऊ यो एक्लोपनदेखि, सुखमा हाँसी दुःखमा रोइदेऊला तिम्रो लागि। नरिसाउन तिमीलाई मेरो याद आउनेछ, मन दुखाए पनि यो मन नतोडिदेऊ, आँखामा आँसु तिम्रो सुहाउँदैन, खै मैले त माया लाउन जानिन रहेछु, हामीले सँगै बिताएका ती दिन नि यादहरू, एउटा सपना सम्झिन भुलिदिनु, तर सबै ठिकै लाग्छ जब तिमी भन्ने गर्छौ यस्तो नै हुँदो रहेछ माया भने, तर सबै ठिकै लाग्छ जब तिमी भन्ने गर्छौ यस्तो नै हुँदो रहेछ माया भने। माया भने के हो तिमीबाट थाहा पाएँ मैले, मदेखि टाढा नजाऊ, बिर्सिसके आफैलाई तिम्रो साथी तिमी कहाँ छौ भन न, लामो दिन काट्न नै गाह्रो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा, छिमेकी कराउँथे साह्रो। आजको कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छ दिनहरू उसले, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरिहिँड्न निक्लिनु है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। आजको कता छ, कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही भने खाडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर
धन्यवाद सम्पूर्ण साथीहरूलाई। अब भने म पनि बिदा हुने बेला भइसकेको छ।
सबैजनालाई नमस्कार है त। धेरै धेरै धन्यवाद। आजको एकदमै राम्रोसँग यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरिदिनु भयो प्रवीणजीलाई सबैजना तालीले चाहिँ धन्यवाद दिउँ। लगत्तै आजको यस कार्यक्रममा पाल्नुभएको यस कम्पनीको सञ्चालक सिओ सुभाष बहादुर बोहराज्यू, लगत्तै समिरा बोहरा, लगत्तै चोदा सेन्से, खायरु सेन्से, दिपेन सेन्से र हाम्रो नयाँ सेन्से पनि हुनुहुन्छ र हाम्रो पोखराको एकदमै है मनै छुने प्यारा सेन्सेहरू, लगत्तै सबैभन्दा एकदमै मन पराउने मेरो प्यारा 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 डेबी र डेसीका विद्यार्थीहरूलाई चाहिँ अब एकदमै स्वागत छ र स्वागत छ भन्दै गर्दा फेरि जाने बेला पनि भइसक्यो होइन त। तर पनि है जाने बेला भयो भन्दैमा तपाईँहरू स्कुल नआउने हो भन्दैमा हाम्रो माया साथ मरेर जाँदैन। यो कुरा चाहिँ हजुरहरूले एकदमै मनमा राख्नुहोला। किन भन्दाखेरि तपाईँले चालेको त्यो पहिलो स्टेप कस्टमर ग्रुपमा धाउनुभयो, अबको हिँड्ने जुन बाटो छ त्यो हामीले देखाउँछौँ। ढुक्क भएर तपाईँहरूले आफ्नो जुन गन्तव्य लिएर कस्टमर ग्रुपमा पाल्नु भएको थियो त्यो कुरालाई चाहिँ नबिर्सिकन अगाडि बढ्नुहोला भन्न चाहेँ है त। लगत्तै समयलाई ख्याल गर्दै यसपछिको कार्यक्रमहरू चाहिँ म अगाडि बढाउन चाहन्छु र यसपछिको कार्यक्रम हाम्रो रहेको छ ग्रेजुएसन सर्टिफिकेटहरू वितरण गर्ने। लगत्तै त्यसपछि फेरि हाम्रो तपाईँहरूको एकदमै मनपर्ने स्कलरसिप है को बारेमा पनि क्रमशः जाउँला। लगत्तै त्यसपछि फेरि यो दुईटा कुरा सकिए लगत्तै सुभाष बहादुर बोहरा सरबाट हितोको राख्नुहुन्छ हजुरहरूको लागि। त्यसपछि सरप्राइज भिडियोहरू हुन्छ र फोटो सेसन भएर चाहिँ हामीले फेरि उता हलमा गएर भोजन ग्रहण गरेर आजको यस दिनलाई चाहिँ एकदमै राम्रो रूपले चाहिँ सम्पन्न गर्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। तसर्थ अबको यसपछिको ग्रेजुएसन सर्टिफिकेट हस्तान्तरणको लागि चाहिँ सुभाष बहादुर बोहरा जापानबाट पाल्नुभएको हाम्रो तोदा सेन्से, खानेको सेन्से योरोशिकु ओनेगाइशिमासु। कोरेकारा वा सोचुग्यो स्योमेस्यो ओकुबारी इताशिमासु नोदे योरोशिकु ओनेगाइ इताशिमासु। लगत्तै हाम्रो सेन्से ताचीहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। ओनेगाइशिमासु। खानसान खै ताली ताली त रेगुलर है, रेगुलर।
はい、アビシャルカさん。
क्रमशः नाम भन्दै जानुहुन्छ, सर आउनु होला है।上記のものは本学院において日本語コース半年を修了したことを証明するご卒業おめでとうございます。ताली त भ्याइयो त ल बर्बाद ए
はい、ロサンさん。ロサンさん。
नन स्टप है।
はい、カイラさん。
上記のものは本学院において日本語コース半年修了したことを証明するご卒業おめでとうございます。
バビンさん。はい、ブワンさん。
おめでとうございます。
はい、ナンダクマリさん。
上記のものは本学院において日本語コース半年を修了したことを証明する。ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年を修了したことを証明する。
はいサジナさん。
ご卒業おめでとうございます。
はいアンジャンさん。はいレスマさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年修了したことを証明する。
はいアシムさん。
ご卒業おめでとうございます。したことを証明する。ご卒業おめでとうございます。
はいモハンさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年修了したことを証明する。
ラクスマンさん。
ご卒業おめでとうございます。
はいダリマさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
ソナリさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。
はいスバさん。
ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年修了したことを証明する。
はいリタさん。
ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年修了したことを証明する。
はいバニタさん。
ご卒業おめでとうございます。
はいロジナさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。
はいスミさん。
ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
प्रवीण さん。
全員合格गरिदिनु होला। 上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
はいジッさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。
キランさん。
ご卒業おめでとうございます。
はいトンカさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
ラムクリシナさん。
खै ताली, ताली, खै त ताली।
はいソニーさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。जसले ताली बजाउँछ उही जापान है।
सुभाषさん。
ताली बजाउने जापानले बोलाइसकेको छ, ताली बजाउनु हुनेहरूलाई है त।
はいアンジャリさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
तुलसीさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。
はいテツクマリさん。
ご卒業おめでとうございます。
プジャさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
はいトゥルカバハドゥルさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
はいスディープさん。はいサンディープさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
ススミタさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。
サガルさん。
ご卒業おめでとうございます。
はいスマンさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。
ディルマヤさん。
ご卒業おめでとうございます。上記のものは本学院において日本語コース半年修了したことを証明する。
マニマさん。
ご卒業おめでとうございます。
はいビヌさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
はいリアさん。
上記のものは本学院において日本語コース半年を修了したことを証明する。ご卒業おめでとうございます。
アンギさん。
上記のものは本学院において日本語コース半年を修了したことを証明する。
アヌスカさん。
ご卒業おめでとうございます。
はいミラさん。
上記のものは本学院において日本語コース半年修了したことを証明する。ご卒業おめでとうございます。
とうございます。とてもおめでたい日に、このポカラに来ることができて、スバスは私の学生でした。
ताली
そして今ここで、スバスの代わりに皆さんに卒業証書を渡すことができて、スバスも素晴らしく偉い人になったなと思っております。
ताली ताली। उहाँले भन्नुभएको बुझ्नुभयो हजुरहरूले? ओके, उहाँ हुनुहुन्छ टिचर, जहिले हजुरहरूको टिचर हामी भए जस्तै सुभाष सेन्सेको टिचर उहाँ हुनुहुन्थ्यो जापान रहँदाखेरि है। उहाँहरूले गरेको चाहिँ राम्रो शिक्षाको मार्गदर्शनले गर्दा आज यस सफल व्यक्ति भएर यो स्थानमा चाहिँ उभिन सक्षम हुनुभएको छ र उहाँ उभे लगत्तै उहाँको शिक्षाले हामी पनि यहाँ छौँ र हाम्रो यो शिक्षाले गर्दा हजुरहरू त्यहाँ भनेपछि यो क्रम भनेको अनन्तसम्म गइरहनेछ है त।
また日本で皆さんに会えることを楽しみにしています。頑張ってください。
頑張ってください皆さん。धेरै धेरै धन्यवाद। दोमो आरिगातो गोजाइमासिता। र यस लगत्तै फेरि यस कम्पनीको सञ्चालक, जुन चाहिँ हाम्रो कम्पनी सबैजनालाई थाहा भएकै कुरा हो, काठमाडौँ मेन अफिस, सेकेन्डमा चाहिँ चितवन, थर्डमा पोखरा र फोर्थमा बुटवल सञ्चालन भइरहेको छ। र यस कम्पनीलाई यो स्थानसम्म ल्याइ पुर्याउन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको सुभाष बहादुर बोहराज्यूबाट पनि दुई चार शब्द भन्नको लागि म विनम्र अनुरोध गर्न चाहेँ।
皆さんこんにちは。本日のご卒業式ご参加ありがとうございました。है, पहिला त अब गेस्टहरूलाई धन्यवाद दिनु पर्यो है। त्यहाँ पछाडि चाहिँ नेपालीमै बोलेँ ल मैले, अब जापानिज धेरै आउँदैन पनि मलाई, सेन्सेहरू जस्तो है। सर्वप्रथम त पोखरा साँच्चैकै है प्राकृतिक सुन्दरता र कलाको धनीको सहर जस्तो लाग्छ। प्राकृतिक सुन्दरता त अब भन्नै परेन होइन। आज ग्रेजुएसनमा बस्दै गर्दा साँच्चै कलाको पनि धनी रहेछ जस्तो लाग्यो है। उहाँहरूले गाउनुभएको जति 24 घन्टा सुनिरहेको भने नि सुन्न सक्छ जस्तो लाग्यो। एकदमै राम्रो प्रस्तुति थियो। त्यस्तो कलाहरूलाई चाहिँ सजिलै मर्न नदिनु है। जापान गए पनि जहाँ गए पनि आफ्नो कला भनेको चाहिँ भोलिको सफलताको सबभन्दा राम्रो सिँढी हुनसक्छ है। तपाईँलाई चाहिँ अरू नेपाली भन्दा वा अरू विदेशी भन्दा जापानिजको माझमा अलिकति फरक है झल्क्याउँछ क्या, टल्किनुहुन्छ तपाईँ, त्यता साइन गर्नुहुन्छ। हो, यो कुराहरूलाई चाहिँ निरन्तरता चाहिँ दिनु होला, मरेर जान चाहिँ नदिनु होला। यो चाहिँ एकदम मेरो एकदम एडभाइस छ तपाईँहरूलाई है। त्यहाँ पछाडि चाहिँ अब कुरा गर्दै जानु पर्दाखेरि 2021 सालमा म नेपाल फर्केर आएको। 2022बाट सुसी बम्बर नेपाल, अहिले त कस्टम ग्रुप नाम देख्नुहुन्छ होला, सुसी बम्बर नेपाल नामबाट संस्था सञ्चालन गर्दै गर्दा धेरै दुविधाहरू, क्वेसनहरू मेरै मसँगै थियो क्या। के साँच्चीकै डिमान्ड ल्याउन सक्छु, के साँच्चीकै 25-30 जना 50 जना दुईवटा क्लास भेला पारेर सुरु गरेको, यिनीहरूलाई जापान पढाउन सक्छु होला, कि यिनीहरूको हातबाट कुटाइ त खाँदिनँ होला भन्ने अन्य धेरैवटा क्वेसन थियो क्या। किनकि त्यति बेला युट्युबहरूमा एकदमै देखिरहेको कुरा हो नि त त्यति बेला है। अनि त्यही पनि एउटा मनमा चाहिँ के भन्छ, अलि कसैलाई ढाँटौँ, कसैलाई लुटौँ, कसैलाई ठगौँ भन्ने सोच थिएन होइन। त्यसमा थपिहालेँ अलिकति। मेरो चाहिँ सिद्धान्त, यो संस्था खोल्दै गरेको सिद्धान्त भनेको दुई तिनवटा छ एकदमै मनमा राखेको। सबैभन्दा पहिला एउटा भनेको चाहिँ कामभन्दा राम्रो कर्म हुनुपर्छ है। जस्तै काम गर्ने तरिका जस्तो सुकै होस् कि, म बसेर काम गरौँ, पलेटी मारेर गरौँ, उभिएर गरौँ, बाहिर गरौँ होइन, जे गर्दै गरौँ, तर कर्म एज अ रिजल्ट चाहिँ राम्रो हुनुपर्छ भनेर सिद्धान्त बोकेको मान्छे है। दोस्रो भनेको बानीभन्दा व्यवहार राम्रो हुनुपर्छ जस्तो लाग्छ है। जस्तै कहिलेकाहीँ अब आजै हामीलाई देख्नुभयो भने कता हामी लेक साइडतिरै भेट्न पनि सकिन्छ होला, बियर खाँदै गरेको देख्न सक्नु होला, कुनै दिन के गरेको देख्न सक्नु होला, त्यो हाम्रो बानी हो। तर हाम्रो व्यवहार भनेको चाहिँ कोहीसँग झुटो पैसा लिएर होइन, कोहीसँग झुटो आश्वासन देखाएर हामीले दुःख दिने चाहिँ छैनौँ, व्यवहार चाहिँ सही हुन्छ हाम्रो संस्थाको भन्ने धारणा थियो है। अनि त्यो सिद्धान्तले गर्दाखेरि आज यो आजको यात्रासम्ममा यो सफलता चाहिँ पाउन सक्यो, यो सक्सेस चाहिँ यो संस्थाले पाउन सकेको जस्तो लाग्छ है त। तपाईँहरू पनि अब आजैबाट चाहिँ जापानको बारेमा आफैले धेरै सर्च गर्न थाल्नु होला, लर्न गर्न थाल्नु होला। भाषा मात्रै सिक्नु भनेको भाषा त चाहिन्छ कि कम्पलसरी हो, तर उहाँ गएर सुखसँगले पैसा कमाउने कि दुःखै पाउने भन्ने कुरा चाहिँ आजबाटको तपाईँहरूले गर्ने खाँचो भनेको त एक्टिभिटीमा भर पर्ने कुरा हो। आजबाट होक्काइदो कस्तो ठाउँ हो, ओकिनावा कस्तो ठाउँ हो, टोकियो कस्तो ठाउँ हो, होइन, भाडा कति छ, होइन, वातावरण कस्तो छ, यो कुराहरू अहिले च्याट जिपिटी होइन, जेमिनी एआईको जमानामा अहिले अघि भर्खर सोचेको सिकेलाई के भन्छ भन्दा खरट्ट सर्च गरेर सुगा किङ भन्ने मान्छेले त्यति सर्च गर्न पनि सकिन्छ। सायद सबैजना एउटै लेभलको हुनुहुन्छ नि त, उहाँले गर्न सक्ने भने सबैले सक्नुहुन्छ। सो आजबाट ठाउँ मात्रै होइन, जापानको लाइफस्टाइल, जापानमा चाहिने म्यानरहरू होइन, कम्पनी जापानको सेक भन्छ स्याकाई भनेको चाहिँ स्याइन भएपछि चाहिँ को संसार हुन्छ कि हामी फुल टाइम वर्करहरूको बेग्लै एउटा कम्युनिटी वा एउटै इन्भाइरोमेन्ट हुन्छ। त्यो कस्तो खालको इन्भाइरोमेन्ट हो, आफूले कसरी प्रस्तुत गर्नुपर्छ, आफू कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ लर्न गर्न त्यति ठुलो कुरा होइन। हो, यो कुराहरू चाहिँ पर्याप्त रूपमा बुझ्नु होला अनि क्वेसन गर्नु होला होइन। अब सेन्सेहरू यत्रो जहिले हुनुहुन्छ है, गएको सक्यो भनेर गएको आउन पाइन्न भन्ने त छैन। गएको आएर 1 घन्टा 1.5 घन्टा सेन्सेहरूसँग कुरा गर्नु होला, मेनदान गर्नु होला होइन। त्यो गऱ्यो भने चाहिँ आफैमै कन्फिडेन्ट बुस्ट हुन्छ क्या। अब बोल्दा बोल्दै कता कता के मिलेन, ढिलो चाँडो भयो होला है। यो अब मैले यहीँ धेरै बोलिनँ, यहीँ सिद्ध्याएँ। फेरि पनि लास्ट है, आज जापानबाट आइदिनु भएको सेन्सेहरूलाई सबैजनाले है आरिगातो गोजाइमास भन्नुपर्छ होइन। त्यहाँ पछाडि यति राम्रो सोचेको सिकी होइन गरिदिनु भएकोमा छवि सेन्से होइन, पोखरा टिम सबैजनालाई ए त माकोतनी आरिगातो गोजाइमास। त्यसै गरी बुटवलबाट होइन भमिट गर्दै स्याङ्जाको बाटोमा आउनुभएको बुटवल टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद है। अनि सबभन्दा श्रेय चाहिँ तपाईँहरूलाई जान्छ है। 6 महिना नअल्मलिकन वा नआत्तिकन प्यासेन्स लिएर पढिदिनु भयो, विश्वास गरिदिनु भयो है। 6 महिना पढ्नु यो 5-5 घन्टा दिन टाइम बिताउनु ठुलो कुरा हो। त्योसम्म गिभअप नदिनु भएकोमा चाहिँ संस्थाको तर्फबाट तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद भन्दै मेरो दुई शब्द यही सिद्ध्याएँ है। ओमेदेतो गोजाइमासु।
अरिगातो गोजाइमासु। धेरै धेरै धन्यवाद छ सुभाष सरलाई पनि, जोरदार ताली। जापान जानको लागि तपाईँले पढिराख्नु भएको छ पहिलेबाट, यसलाई कन्टिन्यू गर्नु है। नथिङ is impossible, possible नै हुन्छ, ढिलो चाँडो हुन्छ है, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ अग्रिम तयारी जुन मैले भने, त्यो भनेको चाहिँ एउटा किसानले राम्रोसँग खाना खानको लागि आजको आजै सबै तयारी गरेर त हुँदैन नि, चाहे तरकारी होस्, दाल होस्, भात होस् अथवा चामल होस्, केही न केही होस्, आइटम होस् है, त्यसले पहिलेबाट तयारी गरेको हुन्छ होइन। बिउ गराउनु पर्यो, गाड्नु, त्यसलाई चाहिँ उमार्नु पर्यो, मलजल गर्नु पर्यो, स्याहार सुसार गर्नु पर्यो। त्यही नै हो हाम्रो पढाइ पनि, एकैचोटिमा सबै हुँदैन, स्टेप बाई स्टेप सबै कुरा है। अनि बल्ल राम्रो खानेकुरा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसै गरी नै तपाईँले चाहिँ नआत्तिकन टाइमिङलाई चाहिँ ध्यानमा राख्दै पढ्नुभयो भने अवश्य सफल हुनुहुन्छ, एउटा कुरा। अर्को कुरा भनेको आकिरामे नाइको त है, यो भनेको चाहिँ मैले सधैँ भन्छु हजुरहरूलाई, एकदमै है तपाईँहरूले गिभअप गर्नु चाहिँ सबैभन्दा ठुलो गल्ती हुनेछ है। अब यहाँबाट आज सकियो, दिनदिनै भेट हुन्न, भेट नभएपछि हाम्रो पढाइ अक्रम बक्रम हुन्छ, कोही कसैलाई पढ्न मन लाग्दैन, कोही कता बाहिर डुल्न जान मन लाग्छ, या पहिले पढेको भन्ने हुन्छ। अह, त्यो होइन, तपाईँले 24 घन्टामा मात्र 2 घन्टा निकाल्नुहोस्, धेरै पनि पर्दैन, मात्र 2 घन्टा निकालेर तर पढ्ने बेलामा फोकस गर्नुहोस्, कन्टिन्यू दिनुहोस्। ओके, ल यति भन्दै चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अब यस कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ र अन्तिममा चाहिँ हजुरहरूले मलाई चाहिँ दिनुभएको डेबी र डेसीको छोटो भिडियो छ, त्यो भिडियो देखाए लगत्तै हाम्रो तर्फबाट पनि तपाईँहरूले एउटा सानो भिडियो छ, त्यो भिडियो हेरेर अनि हामी चाहिँ सके लगत्तै सबैजनालाई हजुरले धन्यवाद पनि दिनुहोला आफ्नो ठाउँबाट। अनि भोजन ग्रहण गरेर सबैजना सेफली घर फर्कन्छौँ र ग्रुपमा सबैजनाले चाहिँ हामी घर आइपुग्यौँ भनेर राखिदिनुहुन्छ, एसएमएसहरू छोडिदिनुहुन्छ भन्ने पनि मैले मनैबाट आश गरेको छु है त। धेरै धेरै धन्यवाद।
माया बस्यो ढ्याम्मै ढ्याम्मै, गुराँस फुल्यो लेकमाथि वनमा वनमा, तिमीसँग माया बस्यो मनमा मनमा। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। माया पिरती थियो है जम्मै जम्मै, भरिलो हुन्थ्यो मन ड्याम्मै ड्याम्मै। लाली गुराँस फुल्थ्यो है डाँडै डाँडा, माया मेरो भइगयो गाडै गाडा। चोली राम्रो मखमली, 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।